7 दशकभन्दा लामो अवधिमा भारतले जे हासिल गरेको छ त्यो साँच्चै नै उदाहरणीय र प्रेरणादायी छ। भारत जस्तो एउटा विशाल भौगोलिक रूपले काश्मीरदेखि कन्याकुमारीसम्म र पूर्व अरुणाचलदेखि लिएर पश्चिम गुजरातसम्म फैलिएको सांस्कृतिक विविधता, धार्मिक विविधताले वेष्टित मुलुक लोकतन्त्रभित्र कसरी आफ्नो राष्ट्रिय अखण्डता, राष्ट्रियता र भौगोलिक अखण्डतालाई सुदृढ गर्न सक्छ र कसरी त्यो विविधतालाई जोड्ने बलियो तन्तुहरू, थ्रेडहरू निर्माण गर्न सक्छ, यो धेरैका लागि एउटा उदाहरण हो भन्ने मलाई लाग्छ। दोस्रो, लोकतन्त्रको बारेमा एउटा आम रूपमा टिप्पणी हुने गर्छ, लोकतन्त्रको बारेमा आलोचना हुने गर्छ। It can not deliver, it is a lengthy process र it can not provide a ensure stability. तर भारतले यी सबै प्रश्नहरूको पनि जवाफ दिएको छ। संसदीय व्यवस्थाभित्र, लोकतान्त्रिक प्रणालीभित्र कसरी एउटा स्ट्रङ सरकार, राजनीतिक स्थायित्व हासिल गर्न सकिन्छ भन्ने कुराको निम्ति पनि भारत एउटा प्रेरणा हो भन्ने मलाई लाग्छ। र तेस्रो, पछिल्लो समय भारतले आर्थिक विकासका क्षेत्रमा जुन ठुला ठुला उपलब्धिहरू हासिल गरेको छ र अहिले ग्लोबल ऱ्याङ्किङमा छैठौँ या पाँचौँ मुलुकको रूपमा स्थापित हुँदै आउने केही वर्षभित्रै संसारकै तेस्रो शक्तिशाली अर्थतन्त्र बन्ने दिशातिर भारत जसरी अगाडि बढिरहेको छ, यी सबै हाम्रा निम्ति पनि सान्दर्भिक छन्, अध्ययन गर्न लायक छन् र यी सबै उपलब्धिहरूका निम्ति म भारत सरकार, भारतीय जनतालाई धेरै धेरै बधाई दिन चाहन्छु। भारतको प्रगतिप्रति नेपाल जहिले खुसी हुन्छ, किनभने भारतको समृद्धिलाई नेपालले आफ्नो पनि एउटा अवसर ठान्दछ। छिमेकमा स्ट्रङ, डेमोक्रेटिक र प्रस्परस देश हुनुको अर्थ त्यसका लाभहरू अर्को छिमेकमा पनि पर्छ भन्ने हाम्रो विश्वास हो। इक्वली एउटा बलियो, समृद्ध र स्थिर नेपाल त्यो भारतको पनि उत्तिकै हितमा हुन्छ। त्यसबाट यो परस्पर अन्तर सम्बन्धित विषय हो भन्ने मलाई लाग्छ। म सुरुमै भारतले हासिल गरेका यो उपलब्धिहरूको निम्ति 73औँ स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। नेपाल भारत सम्बन्धका विविध आयामको बारेमा पूर्ववक्ता साथीहरूले काफी बताइसक्नु भएको छ। घन्टौँ त्यसबारेमा चर्चा गर्न सकिन्छ, केही नगर्दाखेरि पनि त्यो पर्याप्त छ। हामी एक आपसमा अनेकौँ तहबाट अन्तर्सम्बन्धित छौँ, अन्तर्निर्भर छौँ र हाम्रो भाग्य, हाम्रो भविष्य सँगसँगै अगाडि बढ्नुमा निहित रहेको छ। म आफैसँग जोडिएका केही सन्दर्भहरू यहाँ राख्न चाहन्छु। हामी कति कति धेरै हिसाबले जेलिएका छौँ भन्ने कुरा। केही वर्ष अगाडि सिन्धुपाल्चोकको जुरेमा पहिरो गयो र सुनकोशी थुनियो, कैयौँ दिनसम्म थुनियो। त्यसले नेपालको तल तटवर्ती क्षेत्रका जनताहरूलाई मात्रै चिन्तित तुल्याएन, उनीहरूको मात्रै निद्रा अपहरण गरेन, बिहारका लाखौँ लाख जनताहरू समेत एकदमै चिन्तित भए। धन्य बिस्तारै बिस्तारै खुल्दै गयो, एकैचोटि एक्सप्लोड भएन त्यो जमेको पानी, त्यसले गर्दा ठुलो दुर्घटना हुन पाएन। तर हिमालमा अथवा हिमालको नजिकै फुटिलमा चाहिँ पहिरो जाँदा भारत चिन्तित हुनुपर्ने, भारतसम्म यसका असरहरू पर्ने, यस्ता खालका अन्तर सम्बन्धित छन्। सन् 2014मा म अन्नपूर्ण ट्रेकिङमा थिएँ। हामी थोराङला पास क्रस गऱ्यौँ। डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो र त्यति बेलाको संविधान सभाको सदस्य विदुर सापकोटा काभ्रेबाट निर्वाचित उहाँ पनि हुनुहुन्थ्यो। र हामीले एउटा फाइन मर्निङ, यस्तो राम्रो प्लेजेन्ट वेदर थियो, we cross the Thorong La pass. हामी तल जोमसोम झऱ्यौँ, नुहायौँ, के अरे मुक्तिनाथ झऱ्यौँ, नुहायौँ, जोमसोममा आएर बस्यौँ र भोलिपल्ट बिहानै हामी काठमाडौँ फर्क्यौँ। तर हामीले थोराङला क्रस गरेको 24 घन्टा बित्दा नबित्दै भयानक हिमपात भयो त्यही एरियामा। र त्यसको कारण के थियो भने भारतको आन्ध्र प्रदेशमा आएको हुदहुद आँधी, त्यसका प्रभावहरूले त्यो फोरकास्ट पनि गर्न सकिएन। त्यही वरिपरि झन्डै 31 जना पर्यटकहरूको दुःखद निधन भयो। अर्थात् इकोलोजी समेत हामी यसरी जोडिएका छौँ। नेपालको पहिरोले भारतको ज्यान लिन्छ, भारतको आँधीले नेपालीहरूको ज्यान लिन सक्छ।
यति अन्तर सम्बन्धित छौँ हामीहरू। यसले के अर्थ राख्छ अथवा यसको म्यासेज के हो भने हामीले एक आपसमा बलियो विश्वासका साथ सँगसँगै अगाडि बढ्नुपर्छ। बलियो भारत नेपालको निम्ति अनुकूल हो, समृद्ध भारत नेपालका निम्ति अवसर हो र बलियो र समृद्ध नेपाल भारतका निम्ति पनि अवसर हो। यो कुरालाई आधार बनाएर हामी अगाडि बढ्नुपर्छ। म अगाडिका कुराहरू गर्न चाहन्न, पर्याप्त चर्चा हामीले गरेका छौँ। अब हामी हाम्रो वे फरवर्ड के हो त, हामी कुन दिशातिर अगाडि बढिरहेका छौँ, आज हामी कहाँ छौँ भन्दा हामी सबैले गर्व गर्न सक्छौँ। आज नेपाल र भारत आर्थिक विकासलाई केन्द्रबिन्दुमा बनाएर, यद्यपि हाम्रा सम्बन्धका अनेकौँ आयामहरू छन्, अघि डाक्टर लोहनीले पनि भन्नुभयो, कल्चरल त्यसका चाहिँ ग्राउन्डहरू, त्यसका सामिप्यताहरू, सान्निध्यताहरू, अरू थुप्रै चिजहरू छन्, तर बलियो आर्थिक साझेदारीले मात्रै यो सम्बन्धलाई प्रगाढ बनाउन सक्छ र त्यसबाट दुवै देशका जनताहरू लाभान्वित हुन सक्छन्। आज हामी हाम्रो सम्बन्धलाई बलियो आर्थिक साझेदारीको जगमा उभ्याइरहेका छौँ। गत वर्ष 15 महिनाभन्दा छोटो अवधिमा भारत र नेपालका प्रधानमन्त्रीहरूले 4 पटक भेट्नुभयो र त्यो 4 पटकको भेटले एउटा स्पष्ट ब्लु प्रिन्ट अगाडिका निम्ति कसरी अगाडि हामी हाम्रो यात्रा तय गर्छौँ भन्ने एउटा बलियो ब्लु प्रिन्ट तयार गरेको छ। अघि महामहिम राजदूतज्यूले केही महत्त्वपूर्ण कुराहरू अगाडि सार्नुभएको छ। पोहोर साल शिलान्यास गरेको मोतिहारी अमृतगञ्ज पाइपलाइन छिटै हामी उद्घाटन गर्दैछौँ, जसले पेट्रोलियम ढुवानीमा मात्रै हामीले खर्च गरिरहेको अरबौँ रुपियाँ जोगाउँछ, त्यो खर्च जोगाउँछ, हामीले सहुलियत दरमा ती कुराहरू प्राप्त गर्न सक्छौँ र त्यससँग जोडिएका अनेकौँ झन्झटहरू, चुहावटहरू, ती सबै कुरालाई त्यसले अन्त्य गर्छ। हुलाकी राजमार्गका दुईटा सेगमेन्टहरू तयार छन्, तिनीहरू हामी छिटै तिनीहरूलाई चाहिँ लन्च गर्न गइरहेका छौँ, ओपन गर्न गइरहेका छौँ। वीरगञ्ज के अरे विराटनगरको आइसिटीको बारेमा बताइसक्नुभएको हो उहाँले। भूकम्पपछिको पुनर्निर्माणमा भारतले ठुलो सहयोग गरेको छ, उसले बनाएका घरहरू हस्तान्तरण हुँदैछन्। केही समय अगाडिसम्म खालि एउटा कल्पनाको विषय लाग्ने आन्तरिक जलमार्ग त्यसको तयारी धेरै अगाडि बढेको छ र हामी आशावादी छौँ 2020 को अन्त्यसम्म कुनै न कुनै रूपमा हामीले यसबाट लाभान्वित हुने गरिकन अहिले गण्डकमा र कोशीमा चाहिँ त्यसको अध्ययन भइरहेको छ। कालुघाट र साहेबगञ्जमा त्यसका टर्मिनलहरू बन्दै गर्दा नेपाल त्यसबाट कसरी लाभान्वित हुन सक्छ, त्यो जलमार्गलाई हामीले उपयोग गर्न सक्यौँ भने अहिले हामीले हल्दिया बन्दरगाहबाट या विशाखापट्टनमबाट ल्याउँदै गरेको हाम्रो ढुवानी खर्चमा आधाभन्दा बढी हामीले चाहिँ घटाउन सक्छौँ। त्यति ठुलो एउटा त्यसले सहयोग पुर्याउनेछ। अघि डाक्टर लोहनीले वाणिज्य सन्धिको विषय उठाउनुभयो। वास्तवमै 1996मा गरिएको वाणिज्य सन्धि एउटा ल्यान्डमार्क एचिभमेन्ट थियो नेपालको फर्ममा, तर पछि विभिन्न कारणले गर्दा त्यो अलिकति रिभर्स भयो। अहिले हामी भारतसँग वाणिज्य सन्धि पुनरावलोकनको छलफलहरू चलाइरहेका छौँ, त्यसका केही राउन्ड मिटिङहरू भएका छन् र हाम्रा कन्सर्नहरूप्रति भारतले जुन सकारात्मक प्रतिक्रिया दिएको छ हामी आशावादी छौँ। किनभने नेपाल र भारतले हरेक कुरामा रेसिप्रोसिटी गर्न सक्दैनन्। भारत ठुलो अर्थतन्त्र हो र नेपाल उदीयमान अर्थतन्त्र हो। यो समस्यालाई भारतले बुझ्नुपर्छ र बुझ्छ भन्ने हाम्रो विश्वास छ। त्यसो भएर कैयौँ कुराहरूमा हामीले प्रिफरेन्सियल ट्रिटमेन्टहरू चाहन्छौँ। नेपाली उत्पादनहरू चाहे ती प्राइमेरी हुन्, चाहे केही प्रशोधित उत्पादनहरू हुन्, तिनीहरूको जति सहज एक्सेस भारतीय बजारमा हुन्छ नेपालको ट्रेड डेफिसिटलाई घटाउनको निम्ति त्यसले योगदान गर्छ। अहिले हामी ट्रेड ट्रिटीको पनि र ट्रान्जिट ट्रिटीको पनि रिभ्यूको प्रोसेसमा छौँ। अरू केही महत्त्वपूर्ण परियोजनाहरू अगाडि छन्। अघि महामहिमले अरुण थर्डको कुरा गर्नुभयो, नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो परियोजना। हामी छिटै अपर कर्णाली पनि सुरु हुन्छ भन्ने आशामा छौँ। यी दुईटा मात्रैले पनि अहिलेसम्म 100 वर्षमा नेपालले उत्पादन गरेको विद्युतभन्दा यी दुईटाको विद्युत चाहिँ त्योभन्दा कैयौँ गुणा बढी हुनेछ र त्यसले भारतको इनर्जी रिक्वायरमेन्टलाई त एक हदसम्म फुलफिल गर्ने नै छ, नेपाललाई पनि त्यसले धेरै हिसाबले लाभान्वित गर्नेछ। पञ्चेश्वर अलिकति अड्किरहेको विषय छ र यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने कुरामा हामी अहिले केन्द्रित छौँ, छलफलहरू गरिरहेका छौँ अनेकौँ राउन्डमा र मलाई आशा छ त्यसलाई पनि हामीले टुङ्ग्याउनेछौँ। त्यस्तै अरू थुप्रै परियोजनाहरू गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको भ्रमण गर्नुहुँदा हामीले विगतमा भएका जति पनि सहमतिहरू छन् त्यसको शीघ्र कार्यान्वयनको निम्ति एउटा एक्सन प्लान नै बनायौँ र नेपालको संविधान दिवसको सन्दर्भमा केही कुराहरू सम्पन्न गर्ने भनेर हामीले अगाडि बढायौँ। त्यसो गर्दा अहिले कैयौँ कुराहरू सेटल भएका छन्। नेपालको निम्ति, नेपालको पर्यटन उद्योगको निम्ति अपरिहार्य रहेको नयाँ एयर इन्ट्री रुटहरूको बारेमा केही समझदारीहरू भएको छ। अरू थुप्रै विषयहरूमा हामीले केही प्रगति गरेका छौँ। यदि केही परियोजनाहरू अब अगाडि बढ्न सक्ने अवस्थामा छैनन् भने बरु तिनीहरूलाई छोडिदिउँ, त्यही कुरालाई लिएर बेकारमा त्यो स्मल इरिटेन्ट्सहरूलाई बरु पन्छाइदिउँ, सहयोगमा जे जे कुरामा हामी त्यसलाई चाहिँ तत्काल कार्यान्वयन गर्न सक्छौँ त्यसमा अगाडि बढौँ भनेर हामीले कुराकानीहरू गरिरहेका छौँ। यसरी हेर्दा समग्रमा म एकदम नटसेलमा भन्न चाहन्छु, हाम्रो सम्बन्ध आर्थिक साझेदारीमा टेकेर, अरू कुराहरू त they are fine, cultural कुरामा हामीले केही भ्यालु एड गर्नु पर्दैन, जनता स्वयंले त्यसलाई अगाडि बढाइरहेका छन्। नेपालबाट तीर्थ गर्न बनारस जान कसैलाई भनिरहनु पर्दैन, भारतबाट नेपाल तीर्थयात्रा गर्न अलि फेसिलिटेसन मात्रै गरिदिए पुग्छ। तर खास गरेर आर्थिक साझेदारीका निम्ति सरकारको सचेतन प्रयत्न जरुरी छ, जसका निम्ति नेपाल सरकार भारत सरकारसँग एकदम क्लोज कोअर्डिनेसनमा रहेर गम्भीरतापूर्वक हामीले काम गरिरहेका छौँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो हामी एक आपसमा अन्तर्निर्भर छौँ। कहिलेकाहीँ कस्तो पर्सेप्सन बन्छ भने नेपाल मात्रै पो भारतमाथि निर्भर छ कि, नेपालले मात्रै पो भारतबाट रेमिटेन्स ल्याउँछ कि, नेपालका कामदारहरूले मात्रै पो भारतमा काम गर्छन् कि, त्यस्तो होइन। त्यहाँनिर पनि पारस्परिकता छ। नेपाल तपाईँहरूलाई सुन्दा रमाइलो पनि लाग्ला, Nepal is the one of the major source of the remittance to India. नेपालबाट अरबौँ रुपियाँ इन्डियामा रेमिटेन्स जान्छ, त्यसै गरी नेपालमा पनि अरबौँ रुपियाँ इन्डियाबाट रेमिटेन्स आउँछ। दुवै देशका नागरिकहरूले 1950 को सन्धिका केही प्रावधानहरूलाई उपयोग गर्दै एक आपस मुलुकहरूमा काम गरिरहेको अवस्था पनि छ। त्यस कारणले गर्दा दुवै देश यो ढङ्गले अन्तर्निर्भरतामा छौँ भने अब हामीले सार्थक आर्थिक विकासका विषयहरूमा जानुपर्छ। म भन्दै थिएँ, त्यस भएर पुराना परियोजनाहरूको अब समयबद्ध तालिका 20 वर्ष, 22 वर्ष, 25 वर्षसम्म पनि एउटा विषय पेन्डिङ रहिरहने अनि हरेकचोटि बैठकमा ती विषयहरूलाई उठाइरहनु पर्ने, कुनै प्रगति नहुने, त्यसले खालि एक खालको इरिटेसन मात्रै हुने हो भने छोडिदिउँ, केही फरक पर्दैन, त्यो परियोजनाको ठाउँमा अर्को परियोजना टिपेर अगाडि बढौँ भनेर हामीले यसरी यदि त्यसको अडिट पनि गरिरहेका छौँ, के कार्यान्वयन गर्न सकिने एमिकेबल खालका छन्, केही कुराहरू छन् भने बरु कार्यान्वयन गर्न नसकिने छन् भने छोडिदिउँ भनेर पनि हामीले नयाँ ढङ्गले अगाडि बढ्दैछौँ। त्यसो गर्दा हामीले तिनवटा सहयोगका क्षेत्रहरू पहिल्यायौँ गत वर्ष। त्यसमध्ये एउटा थियो क्रस बोर्डर रेलवे, खास गरेर रक्सौल काठमाडौँ रेलवे, जसको इन्जिनियरिङ कम फिजिबिलिटी सर्वे सकिएको छ, त्यसको डिपिआरको प्रोसेसमा छौँ हामी र त्यो डिपिआर फाइनल हुने बित्तिकै यसको कार्यान्वयनमा जानेछ, जसले नेपाललाई अझ सार्थक ढङ्गले भारतीय अर्थतन्त्रसँग नेपाललाई जोड्नको निम्ति मद्दत गर्नेछ। दोस्रो इनल्यान्ड वाटरवेज जलमार्ग, जसको बारेमा मैले अघि चर्चा गरिसकेँ। तेस्रो महत्त्वपूर्ण कुरा थियो कृषिमा साझेदारी र खास गरेर अर्ग्यानिक फार्मिङ, नेपालको सोइल टेस्ट र।